अब आउने हप्ता दिनभित्रमा चाहिँ यो जुन नपाउने, जाने बित्तिकै नपाउने जुन समस्या छ त्यो चाहिँ हटेर जान्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
प्राविधिक समस्या, उहाँहरूको ट्रान्सपोर्टर पनि समयमा उपलब्ध नहुनु होइन, किनभने ग्यास ढुवानी गर्ने एउटा पनि नेपाली ढुवानीकर्ता छैन। जति पनि ढुवानीकर्ता छन् सबै भारतीय ढुवानीकर्ता छन् र तिनीहरूमाथि नै हामी निर्भर हुनु परेको छ। जति पनि उद्योगीहरू छन् त्यही इन्डियन ढुवानीकर्तामाथि नै निर्भर हुनु परेको छ। भनेपछि समयमा त्यो ढुवानीकर्ता उपलब्ध भएन भने पनि अलिकति हामीलाई समस्या हुन्छ। नहुँदाखेरि देखिएको समस्या, तर अहिले चाहिँ त्यो समस्या समाधान हामीले ग्यास उद्योगीहरूलाई पनि यहाँ बोलाएर छलफल गऱ्यौँ, त्यसपछि ग्यास विक्रेतालाई बोलाएर पनि हामीले छलफल गऱ्यौँ। छलफल गर्दाखेरि उहाँहरूले चाहिँ अब नजिकै गरेको चुनाव होइन, त्यसले गर्दाखेरि ग्यासमा अभाव हुन नदिनको लागि चाहिँ हामीले सम्बन्धित उद्योगहरूलाई निर्देशन पनि दिइसकेका छौँ र यो उहाँहरूले चाहिँ सकभर हामीले इन्डियन आइललाई जहाँबाट चाहिँ हामीले ग्यास आयात गर्छौँ, इन्डियन आइललाई पनि हामीले मागे अनुसारको उहाँहरूले उपलब्ध गराउनु भएको छ। र अहिले त्यो जुन एक हप्ताको जस्तो देखिया थियो ट्रान्सपोर्टेसनमा समस्या, पर्टिकुलर दुई तिनवटा ग्यासको देखिया थियो, त्यो पनि अहिले सहज भएर गएको छ। र अब आउने हप्ता दिनभित्रमा चाहिँ यो जुन नपाउने, जाने बित्तिकै नपाउने जुन समस्या छ त्यो चाहिँ हटेर जान्छ।
ग्यास त 2-3 दिन भयो सकेको, दाउरामा पकाइरहेको थियो, त्यही भएर यता आएर 1 घन्टा जति भइसकेको छ। दाइ के गर्नु अब, कहीँ ग्यासै छैन, नेपालले सिलिन्डर चलाउँछु एउटा, खाना नखाइकन आएको छु क्या दाइ, खानै पाइएन, के गर्नु नगर्नु जस्तो लागिरहेको छ कि। 2-3 दिन भइसक्यो कि यहाँ 1-1.5 घन्टा भइसक्यो। नेपाल गएर चलाइरहेको छु, जहाँ पनि पाइन्छ। यस्तो समस्या साल सालमै आउँछ, यस्तो समस्या के गर्नु नगर्नु जस्तो लागिसकेको छ। नेपाल ग्यास सिलिन्डर चलाएर दाइ।